श्रीमान भए जस्तो साथमा भए जस्तो त हुँदैन, तर उसको याद आउँदा चाहिँ म सिरकले मुख छोपेर रुने गर्छु। मेरो बुढा एकदम खुसी हुन्थ्यो मेरो जन्मदिन आउँदाखेरि। मैले चाहिँ सानै उमेरमा बिहे गरेको हो, अनि त्यही भएर मेरो श्रीमान भएको भए केही कुराहरू सिकाउँथ्यो होला।
अन्य बाहिरबाट नि तपाईँलाई नाना थरीका कुराहरू पनि आए होइन दिदी, के रहेछ, किन यस्ता दुःखमाथि दुःख किन थपिँदो रहेछ दिदी? के
यदि छोडेर जानु थियो भने किन सम्बन्ध यति छोटो तरिकाले गाँस्नुभयो भनेर फोटो हेर्दै म रुन्छु। छोरीको अगाडि चाहिँ मैले रुँदिनँ भने रुँदै आयो। श्रीमानको कुरा निकाल्यो भने यसलाई श्रीमानले छोडेको हो, त्यतिको नाटक पार्न आउँछ भनेर भन्नुहुन्छ। त्यो भोगिरहेको दुखाइ पीडा चाहिँ मलाई मात्रै थाहा छ कि अब फर्केर आउनु भनेर अब जति रोएर कराए पनि चिच्याए पनि फर्केर आउनुहुन्न, कहिले पनि फर्केर नआउने बाटोमा जानुभयो।
कतिको मिस गर्नुहुन्छ बाबालाई? पक्कै पनि बाबालाई सम्झिनु भयो होला र त आँखाभरि आँसु छ, के भन्नुहुन्छ?
धेरै मिस गर्छु।
हो,
पनि सायद म एकल नारी भएर नै होला, मेरो श्रीमान साथमा भइदिएको भए त कसैले पनि औँला उठाउन सक्थेन होला भन्ने लाउँछ।
मान्छेले जन्मदिन मनाउँछ तर दिदीले के त्यो पुरै त्यो के अरे अनि त्यो सेतो लुगा लगाएको फोटोहरू होइन, त्यस्तोहरू हाल्दाखेरि म चाहिँ रातभरि रोएँ कि। अनि त्यसपछि मलाई कस्तो आफैलाई पीडा भयो।
मेरो भाग्यमै रुने लेखेको रहेछ हो कि भनौँ न, खुसी हुने त कहिले पनि छैन। जन्मजातै मेरो एक मुठी सास हुन्जेलसम्म नै रुने नै हो रहेछ मेरो।
रुने होइन, तपाईँ हाँस्नुपर्छ। यत्रा दर्शकहरू तपाईँसँग समक्ष हुनुहुन्छ। यो फिल्डमा तपाईँ जतिको कलाकार, सबैको मनमुटुमा बस्न सफल कलाकार, साँच्चीकै हाँसेर हिँड्नुपर्छ। दुःख पर्छ, आइपर्छ, त्यसलाई टारेर टर्दैन, तर पनि टार्न सक्नुपर्छ, त्यो सामर्थ्य लिनुपर्छ।
मेरो बाउ पनि हुनुहुन्न, बित्नु भयो र मैले बाबालाई पनि सम्झेँ। अनि दिदीबहिनीले सबैले भिडियो कल गर्दै मलाई फोन गरिरहनु भएको छ। मेरो प्यारा नजाऊ न भन्छु, छोरी टोरी विधुवा म बन्छु, फर्किन बसे नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे। यो चाहिँ मैले एकदम मेरो बुढालाई श्रीमानलाई नै एकदम मिस गरेर मलाई नै छोएको जस्तो भयो यो गीतले भाइसँग गाउँदाखेरि। मैले यो पोइ मरेको हो, पोइले छोडेको हो यसलाई भनेर चाहिँ त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। म दुई हात जोडेर बिन्ती गर्छु, त्यसरी नभनिदिनु होला। मेरो छोरी छ, मेरो श्रीमानले मात्रै छोडेको हो मलाई, मेरो छोरी छ साथमा। मैले छोरीको लागि अझै धेरै दुःख सङ्घर्ष अझै गर्नु। मेरो श्रीमान बितेको चाहिँ यस्तो भएको छ, मेरो छोरीको जन्मदिन 12 गते, मेरो श्रीमान बित्नु भएको चाहिँ 11 गते।
ए हजुर,
हेर्नु न, उस्तै उस्तै पर्नाले चाहिँ त्यो कुराहरूले धेरै च्याप्दो रहेछ। उहाँ त भगवान्को प्यारो भइसक्नुभयो। म जुन अवस्थामा जसरी हिँडे पनि मलाई आशीर्वाद नदिए पनि मेरो छोरीलाई चाहिँ सधैँभरि आशीर्वाद दिनु भन्छु म त।
बाबासँगै हुनुहुन्थ्यो भने यो दिन अथवा मम्मीको जन्मदिनमा बाबासँगै हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला, अनि हजुर के भन्नुहुन्छ?
तिमीले हरेस नखाऊ है, जति दुःख परे पनि म छु भन्नुहुन्थ्यो। कहिले पनि शङ्काहरू गर्नुहुन्थेन, माया गर्नुहुन्थ्यो। सायद मेरो भाग्यमा नहुनु रहेछ, धेरै जोगाउँ जानु नरहेछ, धेरै बिताउनु रहेनछ। एउटा छोरी मात्रै छोडेर जानुभयो, अरू मसँग केही छैन।
भनिन्छ जो सोझो छ उसैलाई नि घरिघरि दशा लाउने रहेछ जस्तो लाग्ने कि मलाई।
ए गाउँै रमाइलो देशै रमाइलो, भेट्न पाउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। आज हामीसँग विशेष विशेष पाहुना हुनुहुन्छ, निकै मिठो स्वरकी धनी निकै लोकप्रिय गायिका सबिता परियार, त्यसै गरी छेउमा हुनुहुन्छ उहाँकै छोरी रेखा परियार र दिदी हुनुहुन्छ तारा थापा। यहाँ तिनैजनालाई स्वागत गरेँ।
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
ओके, आज विशेष दिनमा छौँ। दिदीको आज जन्मदिन, यो एउटा खुसीको खबर जब धरतीमा टेकियो, खुसीको दिन, परिवारमा खुसी छाएको दिन। दिदी, आजको दिनलाई, यो जन्मदिनलाई कसरी सम्झिनुहुन्छ?
विशेष गरी त म जन्मदिने बाबुआमाप्रति एकदम सम्मान गर्न चाहन्छु र आज मलाई बिहानै आमाले 5-7 चोटि फोन गरिसक्नु भएको छ। आमाले भनेको आमै हुनुहुन्छ र तपाईँहरू सबैजना आइदिनु भयो, एकदम खुसी छु।
ओके, अनि मम्मीको जन्मदिनलाई कसरी विस गर्नुभयो, के के गिफ्ट दिनुभयो नि छोरीले रेखाले?
अनि गिफ्ट चाहिँ दिन भ्याइनँ, तर मैले चाहिँ 12 बजे विस गरेको थिएँ। अनि मम्मीलाई नि अनि 12 बजे ह्याप्पी बर्थडे मम्मी भनेको, अनि उठ्दै पछि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनेको भन्ने गरेको गरेको राति दिनभरि।
ए ओके, अनि मम्मीलाई के गिफ्ट दिनु भएन हजुरले? ओके, बोल्नु न, केही मतलब दिनु मन थियो कि थिएन अथवा मिल्नु भयो मिलेन दिनलाई, के भयो?
मम्मीलाई अब केही सोध्यो भने केही पनि भन्नुहुन्न, अनि त्यसैले केही पनि दिनँ।
ओके,
मै छु गिफ्ट भन्नु।
हो नि, त्यही त मैले त्यही भन्नु लागेको थिएँ होइन, मम्मी नै गिफ्ट त हो नि।
हजुर हजुर हजुर।
ओके, आज सबिता दिदीको झन् अर्को विशेष के छ भने अवार्ड पनि पाउनु भएको छ। यो दर्शकहरूलाई पनि देखाउन केमा प्राप्त गर्नुभयो अवार्ड?
यो चौथो राष्ट्रिय लोकदोहोरी ल कान्छा पढेर सुनाइदेऊ तिमीले।
ल, मम्मीको गिफ्ट नै यही हुन्छ, ल पढेर सुनाइदिनु त।
अवार्ड
चौथो राष्ट्रिय विशाल लुम्बिनी लोकदोहोरी अवार्ड 2081 सर्वश्रेष्ठ
सर्वोत्कृष्ट
सर्वोत्कृष्ट।
सर्वोत्कृष्ट मौलिक गीत गायिका।
पब्लिक चोइसबाट चाहिँ आदरणीय दाई बहुत चर्चित गायक हुनुहुन्छ पशुपति शर्मा दाई र मैले गाएको गीतबाट चाहिँ मैले आज यो अवार्ड पनि पाएको छु। मेरो जन्मदिन सँगसँगै एकदम यो खुसी भनेको अरू खुसी त छँदैछ, अझै विशेष खुसी यसले पनि अलिकति बनाएको छ।
पक्कै पनि। ओके, तारा दिदी, आज सबिता दिदीको जन्मदिनलाई कसरी हेर्नुहुन्छ अथवा यो समय, यो सम्बन्ध कहिलेदेखि चिन्जान थियो थोरै?
दिदीको र मेरो चिनजान भएको छ करिब करिब साङ्गीतिक क्षेत्रमा म यात्रा गर्नदेखि नै हो। हाम्रो एकदमै नजिक, एकदमै माया गर्ने, एकदमै हरेक कुरामा कहिले पनि दिदीको एउटा ह्याबिट कस्तो लाग्छ भने कहिले पनि रिसाउनुहुन्न दिदी, कहिले पनि कसैलाई नराम्रो भन्नुहुन्न, कसैको मन पनि दुखाउनुहुन्न। अहिलेसम्म कसैलाई नराम्रो भन्ने कुराहरू बरु त्यो मन परेन भने, चित्त बुझेन भने अगाडि नै भन्नुहुन्छ। र विशेष गरी दिदीको त्यो हर दुःख पीडा होइन, दिदीको जस्तो भोगाइ त यो साङ्गीतिक क्षेत्रमा कसैले पनि भोगे छैन। त्यो भोगाइहरूले गर्दा पनि अलिकति आफूलाई पनि त्यो होइन अलि दिदीको जस्तो एकदमै दिदीको फरक भोगाइ छ। हामीले देख्दा दिदीलाई जति हाँसेको देख्छौँ, जति खुसी देख्छौँ नि, तर दिदी हर पीडा मात्रै लुकाएर हाँस्नुहुन्छ कि। अनि दिदीले जब जन्मदिन आयो होइन, तर मलाई साँच्चीकै दिदी हजुर चाहिँ रुन नभए जन्मदिन आयो होइन, त्यो जन्मदिन आउँदाखेरि त्यो पुरै के त्यो मान्छेले जन्मदिन मनाउँछ तर दिदीले के त्यो पुरै त्यो के अरे अनि त्यो सेतो लुगा लगाएको फोटोहरू होइन, त्यस्तोहरू हाल्दाखेरि म चाहिँ रातभरि रोएँ कि। अनि त्यसपछि मलाई कस्तो आफैलाई पीडा भयो। अनि सायद आज एउटा कार्यक्रम नै थियो, अरू केही नभए नि प्रत्यक्ष भेटेर भए नि दिदी शुभकामना छ है भन्छु भनेर सायद म गएन होइन। एकदमै साङ्गीतिक यात्रामा धेरै दुःख भोगेको, धेरै सङ्घर्ष गरेको व्यक्ति, धेरै नै धेरै दुःख भोगेको, धेरै सङ्घर्ष गरेको अनि गीत सङ्गीतमा धेरै लगानी गरेको व्यक्ति को भनेर सबिता दिदीको नाम पनि आउँछ। किन भन्दा एउटा छोरीको लागि होइन आफ्नो सम्पूर्ण दुःख भोगेर अघि बढिरहेको हुनुहुन्छ, त्यही भएर।
पक्कै पनि। यस्तो त्यही त तारा दिदीले भने जस्तै आज दिदीको विशेष दिन, खुसीको दिन सँगसँगै कता कता दुःखको दिन पनि भन्न सक्छ होला आजको यो दिन, अथवा भनौँ यही उपरान्तमा श्रीमान गुमाउनु भएको बेला हो।
हजुर,
दिदी, यो दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले?
सम्झेर साध्य नै छैन, बिर्सिसकेको कुरालाई सम्झिराख्दा गाह्रो हुन्छ।
ओके,
यस्तो भयो, अब हिजो भ्यालेन्टाइन डे हो, मैले बिहे गरेको दिन हो।
ए हिजो, हजुर,
हजुर, अनि आज चाहिँ मेरो जन्मदिन भयो। फेरि मेरो श्रीमान बितेको चाहिँ यस्तो भएको छ, मेरो छोरीको जन्मदिन 12 गते, मेरो श्रीमान बित्नु भएको चाहिँ 11 गते।
ए हजुर,
हेर्नु न, उस्तै उस्तै पर्नाले चाहिँ त्यो कुराहरूले धेरै च्याप्दो रहेछ। आज म जति खुसी छु, मलाई यो बर्थडे यस्तो केक काट्ने भनेर अहिलेसम्म मलाई थाहा थिएन, काटेको पनि थिएन मैले। आज चाहिँ पहिलोचोटि हो, मलाई थाहै थिएन। यो नानीले नै गरेर आज मलाई केक ल्याइदियो, यहाँ आउनैपर्छ दिदी आउनैपर्छ भनेर म यो अवार्डको कार्यक्रम गएर आउँदै थिएँ। अनि नानीले सबै यो तयारी गरेर बस्दाखेरि त म त झस्याङ्ग भएँ कि मलाई पनि माया गर्ने, सपोर्ट गर्ने बहिनी हुनु त मभन्दा सानी भए पनि प्रतिभामा एकदम ठुलो र अब्बल गायिका पनि हुनुहुन्छ मेरो प्यारी बहिनी तारा थापा। र हरेक कुरा बुझेको छ। मैले चाहिँ कतिपय कुराहरू अरूलाई देखाएँ भने रुँदै आयो, श्रीमानको कुरा निकाल्यो भने यसलाई श्रीमानले छोडेको हो, त्यतिको नाटक पार्न आउँछ भनेर भन्नुहुन्छ। त्यो भोगिरहेको दुखाइ पीडा चाहिँ मलाई मात्रै थाहा छ कि अरूलाई भन्दा नि। दर्शकले त एउटा कमेन्ट लेखिदिन्छ, केही फरक पर्दैन, एकछिन लेख्ने त हो नि। तर सधैँभरि त्यो कुराहरूले चाहिँ मेरो मनमा बिजाउँछ। बिजाए पनि तर मैले चाहिँ देखाउँदिनँ। रोए पनि म मेरो छोरीलाई पिर होला अनि मेरो आमाबाउलाई, आफन्त दिदीबहिनीलाई, भाइहरूलाई पिर होला भनेर देखाउँदिनँ। कहिले कहिले एकदम श्रीमान भए जस्तो साथमा भए जस्तो त हुँदैन, तर उसको याद आउँदा चाहिँ म सिरकले मुख छोपेर रुने गर्छु। त्यही हो।
हो, कस्तो दैव कस्तो लाग्नुभएछ। 11 गते श्रीमान बित्नु, 12 गते छोरीको जन्मदिन, सम्भवतः छोरीले बाबाको माया पाउन सक्नु भएन अनि सधैँभरि खड्किन्छ होला है, श्रीमान आइदिए हुनुहुन्थ्यो होला अथवा यो जन्मदिन भनौँ अथवा छोरीसँगै बस्दै हुन्थ्यो होला भन्ने त सधैँ लाग्छ होला नि है।
लाउँछ नि। मेरो बुढा एकदम खुसी हुन्थ्यो मेरो जन्मदिन आउँदाखेरि। मैले चाहिँ सानै उमेरमा बिहे गरेको हो, अनि त्यही भएर मेरो श्रीमान भएको भए केही कुराहरू सिकाउँथ्यो होला। मैले पनि सबै साथीभाइहरू, मैले धेरै साङ्गीतिक फिल्डमा धेरै सङ्घर्ष गरे पनि मैले पनि दाइ दिदीहरू धेरैजना चिनेकी छु। सबैलाई बोलाएर यो खुसी सबैलाई बाँड्नु पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ। मलाई चाहिँ यो जन्मदिन, यो मेरो भ्यालेन्टाइन डे र मेरो छोरीको जन्मदिन नआए हुन्थ्यो जस्तो हुन्छ मलाई चाहिँ। तर आउँछ, अब के गर्ने, भोगिरहेको छु, त्यही हो।
श्रीमान एउटा जिन्दगीको सहयात्री, एउटा रातको दुई पाङ्रा भने जस्तै हुन्छ। हरेक क्षणमा हरेक साथमा सँगै हुनुपर्ने जो व्यक्ति आज सँगै हुनुहुन्न, मिसिङ कतिको हुन्छ दिदी श्रीमानको?
धेरै मिस हुन्छ। अरूहरूले हेर्छ, तिमीलाई म बिहे गर्छु भन्छन्, म्यासेजहरू कसैसँग राम्रो कुरा भाइहरू दाइहरू भनेर बोले पनि म तिमीलाई माया गर्छु भनेर नजिक बन्न खोज्छ। तर मैले कसैलाई पनि औँला उठाउने बाटो अहिलेसम्म गरेको छैन। मेरो छोरीको लागि भएर मैले बिहे गर्नु पर्दैन, जुन मैले बिहे गरेँ मेरो सबै थोक मेरो छोरी नै हो।
आज यो खुसीको दिन त छ नै, जन्मदिनको दिन छ नै, तर एट the same time तपाईँको दुःखको कुरा पनि छ। आज सम्झिनु पर्दा श्रीमानले जहाँ हुनुहुन्छ हेर्नु भएको होला पक्कै पनि, उहाँलाई कसरी याद गर्नुहुन्छ त के भन्न चाहनुहुन्छ यो दिनमा चाहिँ?
यदि उहाँ त भगवान्को प्यारो भइसक्नुभयो, म जुन अवस्थामा जसरी हिँडे पनि मलाई आशीर्वाद नदिए पनि मेरो छोरीलाई चाहिँ सधैँभरि आशीर्वाद दिनु भन्छु म त। के भन्ने अरू त, अब फर्केर आउनु भनेर अब जति रोएर कराए पनि चिच्याए पनि फर्केर आउनुहुन्न, कहिले पनि फर्केर नआउने बाटोमा जानुभयो। यदि केही मलाई पनि मैले कहिले कहिले सोच्छु, यदि छोडेर जानु थियो भने किन सम्बन्ध यति छोटो तरिकाले गाँस्नुभयो भनेर फोटो हेर्दै म रुन्छु। छोरीको अगाडि चाहिँ मैले रुँदिनँ। अनि कहिले कहिले मैले गाएको गीत सुनेर म आफै रोइरहेको हुन्छु, छोरीलाई चाहिँ देखाउँदिनँ, म सिरकले मुख छोपेर रुन्छु। अनि मम्मी के भयो सन्चो भएन भनेर मेरो छोरीले सोध्छ, होइन कान्छा सन्चै छु भन्छु। अनि म अरू साथीभाइहरूले सबैले नानीहरूले पनि धेरै माया गर्ने गर्छ, सुषमा नानीहरूले नि माया गर्ने, दिदी बात गरेर बसौँ भन्छ, हरेक कुराहरू भनेर हँसाउने गर्छ। तर हाँसे पनि मेरो आँखाभरि आँसु हुन्छ के, तर म हाँसेर हिँड्छु कि आँसु चाहिँ देखाउँदिनँ भन्ने लाउँछ। अब बोल्दा बोल्दै त्यस्तै हो, चोट आफूलाई छुन जान्छ अनि आँसु चाहिँ झरेको पत्तै पाउँदैन।
छोरी रेखा कतिको मिस गर्नुहुन्छ बाबालाई? पक्कै पनि बाबालाई सम्झिनु भयो होला र त आँखाभरि आँसु छ, के भन्नुहुन्छ?
धेरै मिस गर्छु।
हो, आज बाबासँगै हुनुहुन्थ्यो भने यो दिन अथवा मम्मीको जन्मदिनमा बाबासँगै हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो होला अनि हजुर के भन्नुहुन्छ?
छ सन्देश? ओके, कति टाइममा अथवा विवाह गरेको कति समयपछि श्रीमानको निधन भएको दिदी?
मेरो श्रीमान बितेको चाहिँ आज अहिले 2 वर्ष भयो। 2 वर्ष अस्ति माघबाट यति आयो। माघको 11 गते मेरो श्रीमान बित्नु भएको हो, 12 गते छोरीको जन्मदिन हो। भुल्नै नसक्ने छेडो छ कि मेरो श्रीमानले। अब हुन त हाम्रो पवित्र माया थियो होला र उसले त्यसरी छोडेर जानुभयो। हिजो हामीले बिहे गरेको दिन, प्रेम दिवसको दिन बिहे गरेको दिन, आज मेरो जन्मदिन। मैले चाहेर भुल्छु भने पनि कहिले पनि सक्दिनँ कि मेरो श्रीमानलाई।
हो नि, हो नि।
हामीले अब हामी त्यही मैले 15 वर्ष भयो मैले बिहे गरेको चाहिँ, मैले सानै उमेरमा बिहे गरेको हो। अब त्यस्तै भयो, छोडेर जहाँ भए पनि जसको साथमा भए पनि चाहिँ राम्ररी बस्नु। हजुर पनि हामी आमा छोरीलाई पनि माथिबाट भयो भने जस्तो अवस्थामा भए पनि गाली नदिनु होला, आशीर्वाद दिनु होला। मैले छोरीलाई जिम्मेवारी धेरै छ मसँग, मेरो छोरीलाई म पढाउँछु, राम्रो गर्छु, राम्रो बाटोमा हिँडाउँछु भन्ने सोच्छु। मेरो भाग्य जस्तो भए।
यो त भुल्नै नसक्ने क्षणमा परेछ कि यो। जस्तो प्रेम दिवसको दिन हजुरको विवाह भयो, अनि भोलिपल्ट हजुरको बर्थडे आज, अनि छोरी 11 गते जन्मिनुभयो, 12 गते उहाँ निधन भयो। यो
होइन, 12-11 गते श्रीमान बित्नु भयो, 12 गते मेरो छोरीको जन्मदिन
बित्नुभयो, 12 गते छोरीको जन्म। त्यही त कस्तो अचम्मको, यो कहिल्यै बिर्सिन नसक्ने, बिर्सेर पनि बिर्सनु भन्दा पनि बिर्सिन नसक्ने क्षण भन्छ।
माघको।
के याद आउँछ दिदी उहाँको राम्रा राम्रा कुराहरू अथवा के भन्नुहुन्थ्यो होला? किनभने किन सोधेँ भन्दाखेरि प्रणय दिवस, प्रेम दिवसको दिन हजुरको विवाह भएको थियो, पक्कै नै केही न केही राम्रा मिठा कुराहरू भएरै विवाह भएको थियो होला। के याद आउँछ उहाँले भनेका केही कुराहरू?
उहाँले मलाई के भन्नुहुन्थ्यो, उहाँको नाम चाहिँ राजु हो। राजुले चरेस खान्छ, हरेस खाँदैन, तिमीले हरेस नखाऊ है, जति दुःख परे पनि म छु भन्नुहुन्थ्यो। कहिले पनि शङ्काहरू गर्नुहुन्थेन, माया गर्नुहुन्थ्यो। सायद मेरो भाग्यमा नहुनु रहेछ, धेरै जुगाउँ जानु नरहेछ, धेरै बिताउनु रहेनछ। एउटा छोरी मात्रै छोडेर जानुभयो, अरू मसँग केही छैन, ती फोटो मात्रै हो।
के भएको थियो होला? के बिरामी?
उहाँलाई चाहिँ अलिअलि सुगर थियो, सुगरले नै हो। हुन त जन्ममिति मृत्यु र जन्मिने मिति र मृत्यु त कसले नै देखेको हुन्छ र, अनि त्यति नै होला नि उहाँको भन्छु।
त्यही पनि हजुरको अद्भुत कला छ, यति मिठो लोक गीत गाउनुहुन्छ र दर्शकहरूलाई त्यसमा भुल्न झुल्न त्यो हजुरकोसँग पन छ। तारा दिदी पनि भावुक हुनुभयो यो स्टोरी सुनेर। दिदी कसरी याद गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ, किनभने लामो समयदेखिको सम्बन्ध छ हजुरहरूको।
यस्तो छ के अरे मैले भेनालाई त देखेन, के अरे दिदीसँगै गीत गाउने क्रममा भेट भयो। तर दिदीले जुन कथा एउटा के अरे के एउटा किताबै बन्ने जस्तो कथा कि दिदीको जीवन कहानी सुनेर आफूलाई नै कस्तो अनि कस्तो नमजा नरमाइलो लाग्छ होइन। अनि दिदीले गरेको सङ्घर्ष, दिदीको मान्छेहरूलाई भनिन्छ जो सोझो छ उसैलाई नै घरिघरि दशा लाउने रहेछ जस्तो लाग्ने कि मलाई। दिदी यति सोझो हुनुहुन्छ कि यति सोझो हुनुहुन्छ कि उहाँको मनमा छल कपट, कसैलाई आज ढाँटौँला, कसैले नराम्रो गरौँला, कसैको एक रुपियाँ खाम्ला, अह त्यो छैन कि कहिले पनि मैले सङ्गत गरेदेखि अहिलेसम्म त्यो भेटेकै छैन होइन। अनि अर्को कुरा चाहिँ गीत सङ्गीतमा यति लगानी गर्नुभएको छ कि यति लगानी गर्नुभएको छ कि होइन, त्यो त कुरै नगरौँ होइन। अब गीत गर्ने हो भने चाहिँ हुरुक्कै हुने, चाहे त्यो अब त्यो पैसा त जति डुबोस् उठोस् नउठोस् त्यो थाहा नै हुँदैन। र हरेक गुणहरू भएको मान्छेलाई होइन भगवान्ले पनि तँलाई एउटा न एउटा दुःख दिन्छु भने जस्तो दिदीलाई अलिकति चोट छ। हुन त अब त बिस्तारै छोरी पनि ठुली भइसकिन्, छोरीले पनि बुझ्ने भइसकिन्, बिस्तारै छोरीले पनि पछि सघाउने भइसकिन्। अब त्यही पनि अलिकति अब गाह्रो छ। छोरी पनि अब झन् ठुलो ठुलो क्लासमा पढ्दै जाने, झन् ठुलो ठुलो क्लासमा गएर झन् ठुलो ठुलो हुँदै गएपछि झन् सोध्छन् के साथीहरूले, झन् सोध्छन्, झन् खोज्छन्, त्यस बेला झन् धेरै पीडा हुने दिनहरू हो। त्यस कारणले गर्दाखेरि अब त्यो आत्मबललाई अझै बढाएर लानुपर्छ, घटाएर लानु हुँदैन होइन। अब जे नहुनु थियो भइहाल्यो भन्छु, अरू त त्यही हो।
पक्कै पनि जस्तो यदि आफैमा साहसी हुनुहुन्छ, यस्तो विडम्बना आफूमा आइपर्दाखेरि पनि दर्शकहरू समक्ष हुनुहुन्छ। यो भनिरहँदै गर्दाखेरि जस्तो आज श्रीमान हुनुहुन्न, यो पेसामा आबद्ध भइरहँदाखेरि अन्य बाहिरबाट नि तपाईँलाई नाना थरीका कुराहरू पनि आए होइन दिदी, के रहेछ, किन यस्ता दुःखमाथि दुःख किन थपिँदो रहेछ दिदी, के सोच्नुहुन्छ?
यस्तो हो, म खासै केही बोल्दिनँ के अरे, नबोलेको हुनाले नि यस्तो हो। हेर्ने हाम्रो नेपाली समाजमा हेर्ने अलिकति दृष्टिकोण फरक नै छ, फरक नै भेटेँ मैले पनि। सायद म एकल नारी भएर नै होला, मेरो श्रीमान साथमा भइदिएको भए त कसैले पनि औँला उठाउन सक्थेन होला भन्ने लाउँछ। अब रोएर कहिले कहिले मेरो भाग्यमै रुने लेखेको रहेछ हो कि भनौँ न, खुसी हुने त कहिले पनि छैन। जन्मजातै मेरो एक मुठी सास हुन्जेलसम्म नै रुने नै हो रहेछ मेरो, त्यही भन्छु म त। अब त्यही हो, अरूले पनि यस्तो हो, म सहनु सक्ने एउटा क्षमता चाहिँ छ भन्छु है म। जति म रोएर हिँडे पनि म अरूलाई चाहिँ यस्तो जेसुकै भनोस् मैले चासो गर्दिनँ, ती कुरालाई नहुने कुरालाई चासो गर्दिनँ। भन्नेले भन्दै गर्छ, मेरो छोरी छँदैछ मेरो साथमा, भोलि छोरीलाई राम्रो दिनु पाए त्यही हुन्छ। अरूले भन्दै गर्छ, एक दिन भन्नेको मुख पनि बुझो लाम्रा नि भन्ने चाहिँ सोच हुन्छ, तर केही कुरा भन्न सक्दिनँ। हुन त त्यही हो, अब अलिकति राम्रो भएको भए। अब
तपाईँ रुने होइन, तपाईँ हाँस्नुपर्छ। यत्रा दर्शकहरू तपाईँसँग समक्ष हुनुहुन्छ। यो फिल्डमा तपाईँ जतिको कलाकार, सबैको मनमुटुमा बस्न सफल कलाकार साँच्चीकै हाँसेर हिँड्नुपर्छ। दुःख पर्छ, आइपर्छ, त्यसलाई टारेर टर्दैन, तर पनि टार्न सक्नुपर्छ, त्यो सामर्थ्य लिनुपर्छ। यो क्षेत्रमा आइगर्दाखेरि गीत चाहिँ कतिवटा पुगेछ दिदी हजुरले गाउनुभएका गीतहरू?
मैले गाएको गीत चाहिँ लगभग म्युजिक भिडियो सबै भएको चाहिँ 200 जति पुगेको छ। अब कुनैले सफलता पाएको छ, कुनैले पाएको छैन। त्यही हो, मलाई दामको पछि भन्दा पनि नामको पछि होस् भनेर चाहिँ मैले खाइ नखाइ कार्यक्रम गएको पैसा होस्, केहीको पैसा होस्, त्यो जम्मा गरेर चाहिँ म गीत गर्ने गर्छु, निरन्तर दिन्छु भनेर चाहिँ हुन्छ, गरिरहेको छु। अब चलेकै अलिकति हजुरले पनि सुन्नुभएको थियो होला, गाउँै रमाइलो देशै रमाइलो, त्यो त धेरैजना सबैजनाले भनौँ न दर्शक श्रोताले माया गरिदिनु भएको छ। र पनि यो गाउने गायिका यो हो भनेर चाहिँ चिन्नु भएको छैन। कतिले चिन्नु भएको छ होला, कतिले चिन्नु भएको छैन। र हुन त म मरेर जाँदाखेरि बज्ने गीत चाहिँ यो एउटा बनेको छ।
पक्कै पनि। जस्तो गीत गाउँदैमा सबै सफलता हुन्छ भन्ने छैन हजुरले भने जस्तै होइन। अब अहिलेको पछिल्लो समयमा एकदम सर्वाधिक हिट भनेको त यही नै गीत हो दसैँमा, जुन एकदम लोकप्रिय, अरू गीतलाई पनि पछाडि पार्दै बजेको गीत यही भन्यो र कालान्तरसम्म यही बज्छ होला होइन। अरू गीतबाट यति सफलता नपाउँदाखेरिको त्यो हरेस खानु परेको क्षणहरू छन् छैन?
म हरेस खान त अब यस्तो आफूले गरेको गीतहरू चाहिँ राम्रो भइदिए हुन्थ्यो भन्ने त हुन्छ। अनि अब चल्दै नचलेपछि त अब के गर्ने हो र, कसो के गर्ने हो र। र अरूले गाएको गीत नै राम्रो लाउँछ, त्योमा पनि म खुसी हुन्छु कि अरूले गाएको गीत पनि मेरो नचले पनि अरूको राम्रो भए पनि खुसी हुन्छु र मेरो पनि यस्तै भइदिए हुन्थ्यो भनेर सोच त आउँछ, हुँदैन।
अब नानीलाई चाहिँ मम्मीको एकदम धेरै मनपर्ने गीत कुन हो नि? भन्नुपर्छ, बोल्नुपर्छ है आज।
मलाई चाहिँ त्यो गाउँ रमाइलो नै मनपर्छ, त्यो धेरै चलेको भएर होइन, त्यही गाउँ रमाइलो राम्रो लाग्छ।
अनि हजुरलाई चाहिँ कलाकार अथवा भनौँ गायक गायिका बन्न चाहिँ मन लागेन अथवा के गाउनुहुन्छ के छ?
मलाई चाहिँ त्यस्तो गीतहरूमा चाहिँ इन्ट्रेस्ट छैन, डान्सहरूमा चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ।
ए भनेपछि अब डान्स गर्ने भनेपछि नायिकातिर जानुभयो हजुर, गायिका भन्दा पनि होइन?
हजुर।
के छ कलाकार बन्ने सोच छ, सपना छ? छैन? के चाहिँ बन्ने सपना छ त हजुरको? अहिले डान्सर बन्ने।
डान्सर बन्ने।
अहिले कतिमा पढ्दै हुनुहुन्छ?
एटमा।
एटमा।
हजुर।
पढाइ कस्तो छ, के भन्नुहुन्छ म्यामहरूले? किनभने तपाईँको मम्मी त गायिका, गायिकाको छोरी भन्नुहुन्छ भने थाहा पाउनु भएको छ छैन उहाँहरूले?
पुरै स्कुलभरि सबैलाई थाहा छ, अनि गायिकाको छोरी भन्दाखेरि खुसी लाग्छ, ओहो मेरो मम्मी कलाकार हुनुहुन्छ, सबैले मेरो मम्मीलाई कति मान्नुहुन्छ जस्तो हुन्छ।
अब छोरीलाई उहाँ त अब डान्सर बन्ने हुनुभयो, तपाईँलाई चाहिँ अब मेरो छोरीलाई यो बनाउँछु भन्ने के सपना?
होइन, अब बिस्तारै पढाऊँ, अब भोलि के भन्छ, मेरो छोरीको खुसी नै मेरो खुसी हो। अब छोरीले अब हुन त गीत सङ्गीतको फिल्ड भनेको मेरो छोरीलाई थाहा छैन कि मैले त भोगेको छु, दसौँ वर्ष भोगिसकेँ, मलाई थाहा। त्यो अब भोलि छोरीले यदि त्यो पाटोमा हिँड्यो भने छोरीलाई पनि थाहा हुन्छ। त्यो सबै मैले भनिराख्दाखेरि त्यो कमै होला या बढी हुन पनि सक्छ। र यो सङ्गीत फिल्ड भनेको एउटा रमाइलो फिल्ड हो, आफ्नो उमेर गएको पनि थाहा हुँदैन। अनि पैसा भनेको पैसा त्यस्तो कमाइ कसैले बेसरी कमाएको पनि छ, कसैले कमाएको पनि छैन, कसैले लगानी लगाएर गीत सङ्गीत गरेको छ, डुबाएको पनि छ, सोचे जस्तो छैन। हेरौँ अब मैले पनि यो गीत सङ्गीतमै लाउँछु भनेर सोचेको थिइनँ। मेरो 6-7वटा दिदीबहिनी हुनुहुन्छ, म सबै दिदीबहिनीले गाउनुहुन्छ र म यो फिल्डमा लाउँछु, काठमाडौँ आएर यसरी बसौँला भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। भाग्यले जन्मदिनमा के लेखिदिनु भएको छ भावीले, त्योमै अब हिँडिराख्ने हो, त्यही भन्छु म त।
ओके, आज जन्मदिन पनि परेको छ। आज कसले तपाईँलाई विस गर्नुभयो अथवा शुभकामना सन्देशहरू कसले पठाउनु भयो, वरिष्ठ व्यक्तिहरूले कोही त्यस्तो सम्झना?
गीत सङ्गीतको धेरैजना चर्चित, बहुत चर्चित दाइ दिदीहरूले, बहिनीहरूले, छोरीहरूले सबैले मलाई जन्मदिनको शुभकामना दिनुभएको छ। एकदम खुसी छु, thank you so much भनिरहेको छु। अब त्यही हो, आफ्नो भित्री पीडा भए पनि साथीभाइले हँसाउने कोसिस गर्नुहुन्छ मलाई। एक त मेरो प्यारी बहिनी, उहाँ आफैमा एकदम चर्चित गायिका, सबैले चिनेको बहिनीले पनि मलाई एकदम हँसाउने कोसिसहरू गरिराख्नुहुन्छ। बहिनीले फोन गरिरहने, बहिनीको 2 मिनटको टाइम किन नहोस् मलाई फोन गर्नुहुन्छ कि बहिनीले चाहिँ धेरै मलाई माया गर्छ बहिनीले। आज उसले केक ल्याएर मैले पहिलोचोटि केक काटेको हो। अनि आमालाई धेरै सम्झेँ र मेरो बाउ पनि हुनुहुन्न, बित्नुभयो हो, र मैले बाबालाई पनि सम्झेँ। अनि दिदीबहिनीले सबैले भिडियो कल गर्दै मलाई फोन गरिरहनु भएको छ। कसैले फोन प्रत्यक्ष भेटेर पनि जन्मदिनको शुभकामना दिनुभएको छ, कसैले म्यासेज गर्नुभएको छ, कसैले चाहिँ मेरो फोटोहरू राखेर उयस गर्नुभएको छ।
ओके, अब धेरै समय लिन्नौँ, रात परेको छ, करिब करिब अन्तिममा छौँ। तारा दिदीबाट सोध्न चाहन्छु, जस्तो अन्तिममा अब दर्शकहरूलाई अथवा दिदीको जन्मदिन विशेषलाई लिएर के भन्न चाहनुहुन्छ?
सबैजनालाई एकदमै धेरै धेरै नमस्कार छ। धेरै माया गर्नुभएको छ, अझै माया गर्नुहोला र दिदीलाई पनि धेरै माया गर्नुभएको छ, अझ धेरै माया गरिदिनु होला। हो, मान्छेहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ, फरकपन हुन्छ। जस्तै दिदी कसैसँग बोल्दा पनि दिदी बोल्नु र हामी बोल्नुमा फरक फरक मान्छ कि हेर्ने दृष्टिकोणले। हुन त त्यो गलत त त्यो गल्ती त बिहे नगरेका मान्छेले नि गर्न सक्छन् नि त, तर बिहे गरेको मान्छेले गल्ती गरे, यो एक्लै छ, यसले योसँग बोल्दा पनि गल्ती नै हो भने त्यस्तो जुन चाहिँ त्यो गलत सोचाइहरू हुन्छ, भोलिका दिनहरूबाट त्यस्तो सोचाइ गर्न हुँदैन। अघि बढ्ने अवसर दिनुपर्छ। गलतै नगर्दा नि गलतै हो भन्ने जस्तो कुराहरू हुन्छ नि त, त्यसले झन् उहाँ दिदीहरूलाई झन् पीडा दिन्छ कि त्यस्तो मनस्थिति त्यस्तो ऊ राख्न हुँदैन। र दिदीलाई धेरै धेरै सफलताको शुभकामना छ। गाउँै रमाइलो देशै रमाइलो जस्तै गीत फेरि सुन्न पाइयोस्, फेरि आओस् दिदीको छिट्टै। अब करोड क्लबमा पुग्दैछ यो, फेरि करोड क्लबको हामी केक पनि काट्नेछौँ गाउँै रमाइलोको। अनि अर्को गीत पनि दिदीको छिटो छिटै अब राम्रो गीत बन्दैछ, आउँदैछ, मैले सुनिरहेको छु। त्यो गीत नि करोड क्लब पुगेको हेर्न देख्न पाउँछु, छिट्टै शुभकामना छ। र जन्मदिनको अनि अवार्ड प्राप्त गरेको सब धेरै धेरै शुभकामना छ दिदीको। आज हिजोको दिनभन्दा आजको दिन भोलिदेखि झन् राम्रो राम्रो हुँदै जाओस्। अब हिजोको दिनहरू त जे थिए के थिए के थिएनन् त्यो दिनहरू सबै बितेर गइसक्यो, भोलिको दिन धेरै राम्रो होस् भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोताले माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हो, अब दर्शकहरूले तपाईँको एउटा अन्तिममा यो विशेषलाई लिएर पनि एउटा गीत सुन्न चाहनुहुन्छ होला क्या, त्यो अपेक्षा राख्नुहुन्छ, सुनौँ न थोरै।
गाउँै रमाइलो देशै रमाइलो, दिदी भएसी बहिनीलाई यसै रमाइलो। धन्यवाद। आज अलिकति अब रुवाबासी भयो, त्यस कारणले घाँटी पनि अलि गाह्रो भइरहेछ।
हो नि।
दिदीको यो गीत एकदमै सफल भइरहेछ, छिट्टै करोड क्लब पुगेको देख्न पाइयोस्, शुभकामना।
ओके, अब नानु अन्तिममा केही भन्न चाहनुहुन्छ सर मम्मीलाई जन्मदिन भन्दै?
मम्मीलाई जन्मदिनको शुभकामना। त्यही हो।
ओके दिदी, अन्तिममा अब के भन्न चाहनुहुन्छ?
अन्तिममा दिदीको मुखबाट गाउँै रमाइलो त सुन्नै पर्छ।
सुन्ने सुन्ने त्यो त परिहाल्यो नि, त्यो भन्दा भन्दै नि गीत अन्तिममा के भन्नु, त्यसपछि गीत सुन्नु।
गाउँै रमाइलो। जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ दर्शक श्रोतालाई एकदम हृदयदेखि धन्यवाद।
हजुर।
र म अरूभन्दा अलिकति फरकै छु, मलाई जिम्मेवारी धेरै छ।
हजुरले मन लाग्यो, मन पर्यो, यदि सबिता परियार नै छ है भनेर माया गर्नुहुन्छ भने राम्रो कमेन्ट गरिदिनु होला। यदि हजुरलाई मनै छैन, मेरो हुन त सबैको नजरमा राम्रो बन्छु भनेर पनि सक्दैन, राम्रो बनाउँछु भनेर पनि सक्दैन। हजुरलाई यदि मलाई मनै पराउनु हुँदैन भने कमेन्टै नगर्नु। यो पोइ मरेको हो, पोइले छोडेको हो यसलाई भनेर चाहिँ त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला। म दुई हात जोडेर बिन्ती गर्छु, त्यसरी नभनिदिनु होला। मेरो छोरी छ, मेरो श्रीमानले मात्रै छोडेको हो मलाई, मेरो छोरी छ साथमा। मैले छोरीको लागि अझै धेरै दुःख सङ्घर्ष अझै गर्नु बाँकी नै छ। र मलाई मेरो एक मुठी सास हुन्जेलसम्म म गीत सङ्गीतमै निरन्तर लाउनेछु। त्यति नै हो। मैले गाएको गीतहरू, गीत सङ्गीतहरू मेरो सबिता परियार अफिसियल युट्युब च्यानल पनि छ, सबैजनाले हेरेर माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र हिजो मात्रै मेरो सबिता परियार अफिसियल गीत त होइन, सबिता परियारको युट्युबमा मठु गुरुङ भाइ र मैले गाएको लाइभ दोहोरी आएको छ, त्यसैको एउटा शब्द गाउँछ। त्यसको शब्दले मलाई नै एकदम, मैले भनेको शब्दले कुन मलाई नै छोएको छ। म त्यो गीत गाउँदा गाउँदै रोएको पनि थिएँ। हुन त मान्छेले अरू देखाउनु त के नै सक्छ र आफ्नो खुबी र प्रतिभा देखाएर त कहिले पनि नसकिँदैन, इमान्दारी देखाएर नसकिँदो रहेछ। देख्ने भनेको सबैजनाले, हामी सबैले आँसु नै रहेछ कि देखाउन भन्ने हुन्छ र अगाडि त्यही नै आउँदो रहेछ आँसु नै। त्यही मठु भएर मैले गाएको गीत गाउँछु है, मैले एक शब्द गाउँछु अनि गाउँएर मैले गाउने छु। मेरो प्यारा नजाउन भन्छु, छोरी टोरी बिधुवा म बन्छु पर्खिन बसे, नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे। यो चाहिँ मैले एकदम मेरो बुढालाई, श्रीमानलाई नै एकदम मिस गरेर मलाई नै छोएको जस्तो भयो यो गीतले भाइसँग गाउँदाखेरि मैले। हजुरले के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र मेरो गाउँ हेर मैले त हजुर सबैले माया गरिदिनु भएको थियो, अझै माया गरिदिनु होला। म मरेर जाँदाखेरि बज्ने यही एउटा गीत भएको छ। हुन त यो गीतको मोडल मेरो भाइ शरद भाइ र यो टिममा धेरैजना जोडेर काम गर्ने एउटा अवसर मिल्यो, लकडाउनको बेलामा गरेको थियो। मेरो छोरीले पनि कतै कतै देखेको छ, मेरो छोरी पनि। सबै टिमलाई सम्झिँदै गाउँ हेर मैले गीत गाउँछु अनि हामी छुट्टियौँ। हे गाउँै रमाइलो देशै रमाइलो, भेट्न पाउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। ए दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। यही नै हो मेरो गीत, सबैले मन पराइदिनु भएको थियो। र शिव हमाल दाईले लेख्नु भएको यो शब्द सङ्गीत दाईलाई पनि सम्झिँदै विमल परियार दाई र मैले गाएको गीत हो। र यो गीत चाहिँ शिव हमाल दाईको युट्युब च्यानलमा छ। धेरैजनाले माया गरिदिनु भएको थियो, माया गरिदिनु होला अझै भन्न चाहन्छु।
पक्कै पनि बितेका दिनहरू जतिसुकै दुःखमा बिते पनि आगामी दिनहरू साँच्चै नै रमाइलोको साथ बितोस्। समय दिनुभयो यहाँ तिनैजनालाई विशेष धन्यवाद र अन्त्यमा पनि happy birthday.
Thank you so much. हजुरले यो अवसर दिनुभयो, यो थोरै टाइम निकालेर हामीलाई पनि यो बलाकुसारी गर्न मौका दिनुभयो र हेरेर बस्नुहुने दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद र मलाई शुभकामना दिनुहुने सबैलाई हृदयदेखि नै धन्यवाद। Thank you so much भन्न चाहन्छु। Thank you.